दर्शक नमस्कार, ग्लोबल टेलिभिजनको ग्लोबल टकमा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। ग्लोबल टकमा हामी राजनैतिक विषयवस्तुहरूमा छलफल केन्द्रित गर्छौँ र ती विषयवस्तुहरूमा नजिकसम्म पुग्ने प्रयत्न हाम्रो जारी रहेको छ। नेपालमा राजनैतिक वस्तुस्थिति स्थिरतातर्फ गइरहेको देखिँदैन, अलिकति चिन्ताको विषय पनि रहेको छ। आम नागरिकको जे चाहना छ त्यो चाहना चाहिँ नि राजनैतिक स्थायित्व होस् र एउटा खाले समृद्धिको बाटोतर्फ मुलुक अघि बढोस् र आम नागरिकका लागि राजनीति केन्द्रित होस् भन्ने चाहना चाहिँ नि आम नागरिकको हो। तर राजनैतिक दलका नेताहरूले त्यसो गर्न सकिरहेका छैनन्, किनकि सत्ता लिप्तता पनि हुन सक्छ अथवा विभिन्न खाले कुराहरू हुन सक्छ। खिचातानी चाहिँ निरन्तर रूपमा चलिरहेको छ। आन्तरिक रूपमा आफ्नै पार्टीभित्र खिचातानी चल्छ नै, त्यसमाथि राज्य सत्ता कसले हाँक्ने भन्ने सन्दर्भमा पनि यो खिचातानी चलि नै रहेको देखिन्छ। अहिले गठबन्धनको सरकार छ, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार गठन भएको छ र अघि बढिरहेको अवस्था छ। झन्डै दुई तिहाईको कम्युनिस्टको सरकार रहेको थियो, नेकपा एक भएको थियो, एमाले र माओवादी मिलेर बनेको नेकपा फुटेर फेरि अर्को दल पनि बनिसकेको अवस्था रहेको छ, एकीकृत समाजवादी भनेर। अब यो अवस्था किन आयो र माओवादी केन्द्रको भूमिका अब के हुन सक्छ र माओवादी केन्द्र अब कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रतिनिधि सभा सदस्य, त्यसै गरी नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य र बागमती प्रदेश पार्टीका सचिव पनि हुनुहुन्छ अन्जना बिशंखेज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते।
अब अलिकति समीक्षा गरौँ है, पछिल्लो गतिविधि जुन वस्तुस्थिति रह्यो नेपालको राजनीतिमा, झन्डै दुई तिहाईको सरकार यहाँहरूकै थियो, वाम गठबन्धनकै थियो, पार्टी एकीकरण गरिसकेपछि अहिले छिन्न भिन्न भएर नेपाली कङ्ग्रेसलाई नेतृत्व सुम्पनु पर्ने अवस्था आइलाग्यो यहाँहरूकै, यसलाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ?
यसलाई चाहिँ हाम्रो पार्टीले पनि समीक्षा गरेको छ र व्यक्तिगत रूपमा हामी सबैले समीक्षा गरेको विषय हो। यसको आधिकारिक कुरा के हो भने माओवादी पार्टीले नेकपा के एमालेसँग एकता गर्नु बेठिक कुरा थिएन, किनकि नेपालको 2004 सालमा 2006 सालमा जब कम्युनिस्ट पार्टी स्थापना भयो, त्यो स्थापना पश्चात चाहिँ नेपालमा अहिले 70-72 वर्ष आइपुग्दाखेरि चाहिँ नेपालको जनमत भनेको चाहिँ वामपन्थी जनमत नै थियो।
हजुर
भनेको के हो भने कम्युनिस्टलाई माया गर्ने जनमत। तर चेतना स्तर कति थियो, कसलाई कम्युनिस्ट भन्ने, कसलाई कम्युनिस्ट नभन्ने, अथवा चाहिँ कम्युनिस्टको नर्म्स के हो भन्ने त जनतालाई त्यति थाहा थिएन, थाहा छैन पनि भन्ने छ अझै पनि धेरैलाई।
हजुर,
तर आधारभूत रूपमा चाहिँ कम्युनिस्ट जनमत चाहिँ नेपाली जनताको चाहना नै थियो। त्यो चाहनालाई चाहिँ अहिलेसम्म पुरा गर्न सकिएको अवस्था थिएन र एमाले र माओवादी चाहिँ पछिल्लो 74 सालमा एक किसिमले त्यो जनमतलाई सम्बोधन गर्न तयार हुनुभयो, जसको परिणाम के हो त भन्दा एक प्रकारले बहुमत, भारी बहुमत नै भयो। त्यो भनेको चाहिँ जनमतको कदर हो। तर त्यस पछाडि त्यो जनमतलाई कदर त गर्नुभयो नेताहरूले, तर त्यो जनमतलाई टिकाउने स्थिति चाहिँ रहन सकिएन। त्यो चाहिँ विडम्बनाको कुरा हो। त्यो टिकाउनेमा चाहिँ कसको बढी हात हुन्छ भनेर बहस जहिले पनि चल्ने गर्छ। मैले चाहिँ के भन्छु भने बिना पूर्वाग्रह मैले भन्ने कुरा के हो भने, विज्ञान सम्मत कुरा पनि के हो भने, जो नेतृत्वमा हुनुहुन्छ, जो मुख्य पदमा हुनुहुन्छ, जसले चाहिँ नि नेताहरूको पनि नेताको रूपमा भूमिका खेलिराख्नु भएको छ, उहाँ चाहिँ त्यो बेलामा पार्टी एकता गर्दाखेरि पनि केपी ओली नै हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि केपी ओली नै हुनुहुन्थ्यो। यो हिसाबले पार्टीको मुख्य पदमा रहेर र आफ्नो ठुलो पार्टीको मुख्य मान्छे बन्ने कुरामा सबभन्दा ठुलो चाहिँ उहाँको त्यो दम्बताले, उहाँको त्यो आफ्नै चाहिँ इगोले त्यो सबै कुरा चाहिँ आफैले मेटेर जानुभयो,
उहाँको आफ्नै तर्क छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ के भन्नुहुन्छ भने, मलाई सहअध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र मेरा वरिष्ठ नेता र मेरा नेताहरूले मलाई सहयोग गरेनन्, बरु बारम्बार प्रधानमन्त्री पद पनि छोड, अध्यक्ष पद पनि छोड भनिराखे बिना कारण भन्ने उहाँको अभिव्यक्ति छ।
उहाँ आफैले सिद्धाउनु भयो। होइन, उहाँको तर्क छ, त्यो तर्क उहाँको त्यो चाहिँ नि
असहयोग गरे त हो नि त।
तथ्यमा आधारित तर्क छैन उहाँको। कारण के त भन्दाखेरि हाम्रो पार्टी एकता हुँदाखेरि व्यक्तिले गरेको कुरा होइन। पार्टी एकता हुँदाखेरि 2.5 वर्ष चाहिँ ओलीजीले सरकार सञ्चालन गर्नुहुन्छ। त्यसपछि अब पार्टीमा पनि अध्यक्ष प्रणाली भए पनि मुख्य त उहाँ नै हुनुहुन्थ्यो। त्यसपछि चाहिँ के हो त भन्दा अनि 2.5 वर्ष फेरि प्रधानमन्त्रीले सञ्चालन गर्ने, एउटा हेरौँ हामीले कसरी चल्दो रहेछ यो ढङ्गले चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ अहिले धेरै हामीले होमवर्क गर्न भ्याएनौँ, तर नेतृत्वको चाहिँ केन्द्रीकरणको विषयमा चाहिँ र देशलाई चलाउने विषयमा 2.5 वर्ष 2.5 वर्ष प्रधानमन्त्री चाहिँ चलाउने भन्ने कुरा त्यो व्यक्तिको कुरा होइन, न प्रचण्डको मात्रै कुरा हो न ओलीको मात्रै कुरा हो, यो चाहिँ पार्टीको एउटा एग्रिमेन्ट जस्तो कुरा थियो।
त्यसमा त प्रचण्डजीले प्रधानमन्त्री चलाउन नपाउँदाको वस्तुस्थिति भनौँ न त त्यसो भए।
अर्को कुरा पख्नुहोस् न, पख्नु न, होइन होइन होइन, त्यहाँसम्म पुगेकै छैन हामी, पख्नुहोस् न। त्यो एउटा कुरा भयो। दोस्रो कुरा के हो त भन्दा पार्टीलाई व्यवस्थित रूपमा चलाउने। अब पार्टी एकताको क्रममा के हुन्छ भने दुईटा पार्टी एक भइसकेपछि दुवैको अथोरिटी हुन्छ। जस्तो मै अध्यक्ष भएँ भने पनि भावनात्मक रूपमा एमालेबाट आएका टिमहरूको भावना पुरै मैले समेट्न नसक्ने हुन्छ। त्यसैले उहाँ अध्यक्ष भए पनि उहाँले भावनात्मक रूपमा कतिपय अब यो पार्टी निर्माणको प्रोसेसमा चाहिँ यो मान्छे जन्मिने हुर्किने जस्तै हो पार्टी पनि, किन एउटा प्रोसेसमा 20-30 वर्ष पार्टीलाई चलाएको, एउटा ढर्राबाट चलाएको, एउटा चाहिँ नि विचारबाट चलाएको अथवा एउटा संस्कृतिबाट पनि चलाएको हुन्छ, त्यो स्वभावबाट पनि चलाएको हुन्छ। यो सबै सम्मिश्रण हुन्छ त्यो पार्टीभित्र बस्नेहरूको। अनि त्यसको चाहिँ कार्यशैली अत्यन्त फरक भइराखेको हुन्छ छुट्टै छुट्टै पार्टीबाट आएकाहरूको। त्यसैले गर्दाखेरि यो सबै भावनालाई चाहिँ नि क्या बुझ्ने भनेको, कार्यकर्तालाई बुझ्ने, पार्टीलाई बुझ्ने भनेको दुवैको आवश्यकता परिराखेको हुन्छ। त्यो दुवैको आवश्यकता पर्दाखेरि त्यत्रो समय प्रधानमन्त्री अनि अध्यक्ष पदलाई जे जे गरे पनि हामीले चाहिँ बिना अब्जेक्सन मन्त्री भइसकेपछि पनि 2 वर्ष बिना अब्जेक्सनै चाहिँ नि पार्टी चलाउन उहाँलाई दिएकै हो। त्यो
पार्टीको अध्यक्ष र आफ्नै प्रधानमन्त्रीलाई सुधार्ने कि त्यसलाई बहिष्कार गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो के।
होइन, हामीले त सुधार्नको निमित्त त उहाँलाई सुधार्नको निमित्त पार्टीको थायी समितिको बैठक चाहिँ लगातार बोलाउनुहोस् भनेर त्यत्रो सिग्नेचर गर्नु पर्यो। केन्द्रीय समितिको बैठक बोलाऊ भन्दाखेरि बोलाउनुहोस् न भन्नलाई पनि सिग्नेचर गर्नु पर्यो। इभन माओवादीले मात्रै होइन, त्यहाँभित्रको चाहिँ नि एमाले भित्रकै साथीहरू पनि पीडित हुने अवस्था भनेपछि त कस्तो भयो भने त्यो भनेको त उहाँले सिर्जना गरेको चिज हो। किन उहाँको पार्टीभित्रै रहेर पनि उहाँले आफ्नै पार्टी कार्यकर्तालाई सन्तुष्ट बनाउन नसक्ने, परिवारभित्र एउटा अभिभावक हुन्छ, 5-7वटा बच्चा बच्ची हुन्छन् भने त्यो अभिभावकले जब त्यो घर चलाउने जिम्मेवारी लिएको हुन्छ भने त्यो घर चलाउने जिम्मेवारी लिएपछि त लिइसकेपछि जो चाहिँ नि जिम्मेवारीमा लिन्छ त्यसले त बराबरीको आधारमा त्यसलाई व्यवस्थापन गर्नेदेखि लिएर
अब सन्तुष्ट दिन पनि सक्नेसम्म त सन्तुष्टि दिन सक्छ एउटा अभिभावकले, तर खैनीको बट्टामा हात्ती छिराइदिए भन्यो भने छोराले बाउलाई अब कसरी गर्ने त्यो काम भन्ने कुरा पनि हुन सक्छ।
तर मैले तथ्यमा जाँदैछु, त्यो त यस्तो होइन
अब बाउ तिमी छोड म यो घर हाँक्छु भनेर 10 वर्षको छोराले भन्यो भने त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरा पनि हुन्छ होइन। अब सबैले
होइन, त्यो कुरा चाहिँ पख्नु न, मैले तथ्यमा जाने। यो चाहिँ कस्तो भने परिकल्पना गर्ने चिजै होइन यो, जस्तो परिकल्पना गरेकै छैन। एउटा कुरा त के हो भने उहाँले 2.5 वर्ष 2.5 वर्ष भनेको कुरामा एउटा कमजोरी चाहिँ प्रचण्डले के गर्नुभयो त भन्दा
यो जनमत चाहिँ मेरो लागि थियो भन्नुहुन्छ कि उहाँले, केपी शर्मा ओलीले यो जुन जनमत हो 74को चुनावको जनमत, यो चाहिँ केपी शर्मा ओलीका लागि थियो, त्यो कारणले यो जनमत मैले कदर गर्नुपर्छ र यो पोजिसनमा चाहिँ मै बस्नुपर्छ भन्ने उहाँको तर्क हो।
हो यो केपी ओली भने को हो त? एउटा व्यक्ति हो। मेरो प्रश्न, केपी ओली भने एउटा व्यक्ति हो। केपी ओली भनेको त एउटा एमाले पार्टीको महाधिवेशनबाट जितेको नेताको आधारमा केपी ओली हो। हामीले इन्डिभिजुअल चाहिँ नि केपी ओली भनेर सोच्यौँ भने त्यो जे तर्क दिए पनि हुन्छ। एमाले पार्टीले भोट हालेर महाधिवेशनमा जिताएको एउटा नेता एमालेको प्रतिनिधित्व गर्नुहुन्थ्यो। एउटा एमालेहरूले कति मत लिएर आउनुभयो, त्यो मतको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ। अर्को माओवादी भन्ने पार्टीले जन्माएको नेता र नेता के अरे नेताभित्रको पनि नेता भनौँ न, केन्द्रीय समितिभित्रको पनि नेता प्रचण्ड हुनुहुन्छ। प्रचण्ड माओवादी पार्टीभित्रको नेता हो, प्रचण्ड कुनै व्यक्ति होइन, व्यक्ति मात्रै होइन।
भनेपछि उहाँले त्यो माओवादी जनयुद्धदेखिको अहिलेसम्मको चाहिँ लिगेसी र अहिलेसम्मको नेतृत्व गरेर देशलाई चाहिँ जुन ठाउँमा ल्याउनु भयो त्यसको जनमत थियो एउटा, त्यो दुईटाको जनमत हो नि त वामपन्थी जनमत भनेको त। केपी ओली सिँगैको एउटाको जनमत हो, त्यो होइन। त्यसो हो भने त केपी ओली महाधिवेशनमा एकचोटि चाहिँ अहिले बल्ल बल्ल अध्यक्ष बन्नु भएको थियो, त्योभन्दा अगाडि झलनाथ खनाल बन्नुभयो के अरे अध्यक्ष एमालेको, माधव कुमार नेपाल बन्नुभयो अध्यक्ष एमालेको। के एमालेको चाहिँ लिगेसी उहाँहरूभित्र छैन? उहाँ एकजना मात्रै हो, त्यस्तो होइन। भनेपछि झलनाथजी नै असन्तुष्ट भइराख्नु भएको थियो, के अरे भइराख्नु भयो र अहिले पार्टी फुटको स्थितिमा आउनुभयो। माधव कुमार नेपाल असन्तुष्ट हुनुहुन्थ्यो, त्यही 10 भाइ पनि अहिले लुरुक्क परेर जानुभयो। उहाँहरूले त अपराध गर्नु भएको छ भन्छु म, राजनैतिक अपराध, अनैतिकता होइन।
अन्जनाज्यू, यति कुरा बताइदिनुहोस् कि यो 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 एकता छ नि,
भनेपछि उहाँ एकजना हो? प्रश्न त छर्लङ्ग छ नि, उहाँ एकजना होइन।
पार्टीको एकता प्रक्रिया सही थियो कि गलत थियो?
पार्टीको एकता प्रक्रिया मैले भनिहालेँ नि, मेरो गलत थियो भन्ने अहिले पनि छैन।
नियत गलत थियो भन्न लागेका छन् कि अब राजनीतिक विश्लेषकहरूले?
नियत गलत त यस्तो हो, अब नेतृत्वहरूको चाहिँ हुन चाहिँ कस्तो नि अनम्याच्योर्डै थियो त्यो पार्टी एकता, किनभने दुईजना नेतृत्वको अलि बढी जोडबलले चाहिँ स्वाटसुट्ट गर्ने काम भयो। त्यो
त्यसमा स्वार्थ मिसिएको थियो दुवै नेताको भन्छन् कि अहिले आएर
हेर्नु राजनैतिक हेर्नुहोस्, स्वार्थ कस्तो स्वार्थ, स्वार्थ त सबैको हुन्छ, मेरो पनि हुन्छ, तपाईँको पनि हुन्छ। स्वार्थ सामूहिक स्वार्थ हो कि व्यक्तिगत स्वार्थ हो भन्नेमा मात्रै फरक हो। हेर्नुहोस्, हामीले राजनीति गर्ने पनि स्वार्थ अन्तर्गतै हो, तर सामूहिक स्वार्थलाई केन्द्रबिन्दुमा राख्ने भने हो। त्यो सामूहिक स्वार्थभित्र पनि आधारभूत वर्गको स्वार्थलाई केन्द्रबिन्दुमा राखौँ भने हो। हरेक स्वार्थ हुन्छ। त्यस कारणले गर्दा हामीले कुन स्वार्थको कुरा गर्ने भन्ने अलिकति अनम्याच्योर्ड भएको हो कि भन्ने हामीलाई पनि फिलिङ भएको थियो, किनकि हामीसम्म चाहिँ गर्ने कि नगर्ने भन्ने बहस चाहिँ छेडिसकेका थिएन नि त। हामी आफैलाई पनि, हामी आफै पनि तयारी हुनलाई एकदम उकुस मुकुस भइराखेको अवस्था थियो नि त। त्यो अनम्याच्योर्ड त हुँदाहुँदै पनि हामी त्यसमा होमिसकेपछि फेरि आम जनताको मैले भनिहालेँ वामपन्थी जनमत चाहिँ नेपालमा थियो जो टुक्रा टुक्रा भएर बसेको थियो। त्यो वामपन्थी जनमतलाई एक एक गरौँ न त भन्दाखेरि हामी पनि कन्भिन्स भएको हो। त्यसैले गर्दा पार्टी एकता गर्नु बेठिक थिएन भन्ने अहिले पनि हाम्रो निष्कर्ष हो। अहिले पनि केपी ओलीजीले चाहिँ, केपी ओलीजी आफैले चाहिँ यो मैले प्रतिनिधि सभा भङ्ग गर्नु, खाल्टोमा हालिदिने, म बहुमत भइन भने कसैलाई पनि चाहिएन भनेर सांसदै चाहिँ नि तिमीहरू बन्न पाउँदैनौ भन्ने यी प्रक्रिया जति पनि चाहिँ राजनैतिक रूपमा बेठिक प्रक्रिया र संवैधानिक हिसाबले संविधानलाई नै नमान्ने खाने प्रक्रियामा उहाँ जुन लाग्नुभयो, उहाँले आत्मआलोचना गरेर आउने हो भनेर पार्टी चाहिँ उहाँको नेतृत्वमा होइन अर्कैको नेतृत्वमा आउने हो भने अहिले पनि पार्टी एकता हुनसक्छ छ नि, किन नहुनु।
सम्भावना छ।
तर जुन खालको उहाँले चाहिँ सिङ्गो चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, यो 10 वर्ष जनयुद्धको जगबाट र जनआन्दोलनको चाहिँ उभारबाट ल्याएको संविधानको मर्मलाई नै उहाँले चाहिँ आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर त्यो मर्मलाई नै उहाँले जो मास्ने काम गर्न खोज्नुभयो, निमिन्याट्ट पार्न खोज्नुभयो, त्यो भनेको उहाँको लागि पनि घातक थियो, नेपाली जनताको लागि पनि घातक थियो। र अहिले उहाँको लागि के फाइदा भयो त? उहाँहरूसँगै त्यत्रो चाहिँ नि 70 वर्षदेखि चाहिँ राजनीतिक मुभमेन्टमा लागेका उहाँकै नेता चाहिँ नि सहकर्मीहरू बाहिरिनु पर्यो नि त, माओवादी मात्रै होइन नि।
नेपालमा राजनीतिक स्थायित्व जनताको चाहना हो, हैन?
हजुर हो,
72को संविधान, 74को चुनावपछि त्यो आउँछ भन्ने पूर्ण विश्वास जनतामा थियो। त्यो विश्वास तोड्ने एकमात्र केपी शर्मा ओली यहाँहरूको आरोप होइन? अरू राजनीतिक दलहरूले त्यसको कुनै पनि भाग नलिने।
होइन होइन, त्यस्तो भनेको छैन मैले। अघि पनि सुरुमा पनि तपाईँलाई भनेको थिएँ नि, मुख्य मान्छेले मुख्य जिम्मेवारी लिनै पर्छ, त्यसपछि हामी क्रमशः लिन्छौँ। मेरो भूमिका कति, मसम्म आइपुग्दा, जिल्ला अध्यक्षसम्म आइपुग्दा उसको भूमिका के हो, त्यो पनि क्रमशः जान्छ। मैले क्रमशःको कुरा गरेको छु। मुख्य उहाँ हो, त्यसपछि प्रचण्ड हो, त्यसपछि थाई के अरे कार्यालय हो, त्यसपछि थाई समिति हो, त्यसपछि केन्द्रीय समिति हो, त्यसपछि तल तलका सबै पर्छन्, I love you KP बा भन्ने नि पर्लान्। त्यसकारणले गर्दाखेरि यो हामी चाहिँ क्रमशः क्रमशः भनेको, तर मुख्य जिम्मेवारी उहाँको थियो, किनकि उहाँले त गुमाउनु भयो नि त, आफैले गुमाउनु भयो नि त।
ठिक छ, अब कहिले दिने त यहाँहरूले जनतालाई सुशासन, कहिले दिने राजनीतिक स्थिरता?
अब हामीले राजनैतिक स्थिरताका लागि नै भनेर वाम एकता गरेका हौँ।
स्थिरताको लागि नै भनेर हामीले व्यवस्थित ढङ्गले चाहिँ 5 वर्ष चलाउनु पर्छ। इभन पछिल्लो कालमा त प्रचण्डले के भन्नुभएको थियो भने, मैले भने नि उहाँले भावनामा बग्नुभयो, हामीलाई त त्यो कुरा अहिले पनि मन परेको थिएन, किनकि त्यो कागज हामीले राख्न पाएको भए केपी ओली शर्मा ओलीलाई हामी सबै घेराबन्दी गर्थ्यौँ होला। त उहाँले के भन्नुभयो भने ठिकै छ केपीजी, चलाउनुहोस् न त तपाईँ नै, 2-2.5 वर्ष त बाँकी छ, तपाईँ चलाउनुहोस्, म बरु पार्टीको जिम्मेवारीमा चाहिँ काम गर्छु, तपाईँ 2.5 वर्ष चलाउनुहोस् भनेर कागज त उहाँ एक्लैले च्याते हो नि त भावनात्मक। हामी अहिले भन्छौँ इमान्दारिताको भावनाको त कदर नगर्ने एउटा सातिर मान्छेको रूपमा जन्मिनु भयो नि त केपी शर्मा ओली। हाम्रो चाहिँ त्यो आरोप छ उहाँलाई, आरोप मात्रै होइन त्यो तथ्य पनि हो। किनभने ठिक छ नि त गरौँ न त भनेर एउटा लचकतामा चाहिँ ल तपाईँ नै चलाउनुहोस् भनिसकेपछि, चलाउनुहोस् भनिसकेपछि पनि व्यवस्थित रूपमा चलाउन नसक्ने, आफूले आत्मआलोचना नगर्ने, पार्टीमा ठिकै छ म के अरे सिङ्गो चाहिँ नि देशको चाहिँ नेतृत्व गरिराखेको छु, पार्टीलाई चाहिँ व्यवस्थित ल तपाईँहरू गराउनुहोस् भनेर भन्न नसक्ने झिङ्गाको पित्त जत्रो चित्त भएको मान्छेसँग कसरी काम गर्न सकिन्छ भन्ने कुरा भयो नि त यहाँनिर।
ठिक छ, केपी शर्मा ओलीजीको बहिर्गमन भइसकेको छ, यहाँहरूले नेपाली कङ्ग्रेसलाई नेतृत्व गरिदिनु पर्यो भनेर फेरि पनि एकचोटि शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउनु भयो।
हजुर, होइन हाम्रो कुरा त होइन यस्तो हो, हाम्रो कुरा के हो भने संविधानलाई मिच्ने र संविधानलाई नै सिद्धाइसकेपछि चाहिँ हाम्रो त्यो एउटा मात्रै कार्यगत एकता हो। नेपाली कङ्ग्रेससँग हाम्रो कार्यगत एकता हुँदै हुँदैन। अहिले पनि म भन्छु अरू कार्यगत एकता हुन सक्दैन। त हाम्रो यो के हो त भन्दा संविधान जोगाउने र संविधान बनाउनको निमित्त हामी सबैले बनाएको हो नि त संविधान।
हजुर,
त्यो संविधान जोगाउने प्रोसेसमा चाहिँ अब धुनधुनकारी भएर निस्केपछि संविधान जेसुकै होस् तर म र मेरा केही चाहिँ नि एमालेका मान्छेहरू भनेर जब कार्यनीति बनाउन थालिसकेपछि उहाँको दिमागमा चाहिँ ब्राउडनेस नभएपछि, दिमागमा चाहिँ भनौँ न एक प्रकारले चाहिँ सबै मेरा हुन् भन्ने आँखा नभइसकेपछि, त्यो दृष्टिबिन्दु नभइसकेपछि के भयो त भन्दा एउटा हामीले गर्नुपर्ने काम के हो भने संविधानलाई बनाएको संविधानलाई रक्षा गर्ने त हाम्रो जिम्मेवारी हो। त्यो संविधानलाई बचाउने प्रक्रियामा एउटा कोलिसन भयो नि त। त्यो एउटा कोलिसन भएपछि अब हामीले जनताले त हामीलाई 5 वर्ष चलाऊ भनिसकेपछि हामी 3 वर्ष 4 वर्षमा के चाहिँ हामीले चुनाव फेरि अर्को गर्ने, यत्रो कोभिड लागिराखेको थियो, फेरि हामी चुनावी प्रक्रियामा जाने, त्यो त हुन सक्दैन थियो। त्यस कारणले गर्दाखेरि त्यो जनताको म्यान्डेटलाई कम्तीमा 5 वर्षसम्म त टिकाइदिउँ, यतिको निम्ति हो।
अहिले यो गठबन्धनको सरकार सञ्चालन गर्न कति कठिनाइ कतिको छ म्याम?
कठिनाइ त छ नि, बिछट्टै छ नि कठिनाइ, किनभने विविध खालका जस्तो भने
है, विभिन्न सिद्धान्तका अनेक सोचका अनेक सिद्धान्तका दलहरू यहाँ छन्।
अनेक सोच, अनेक सिद्धान्त, अब वामपन्थी ब्याकग्राउन्ड नभएका होइन, सबै खालका चाहिँ एक स्तरका भनौँ न अहिलेको यो प्रतिगमन भनेर जो राजनीतिक रूपमा प्रतिगमन भनेर आन्दोलनमा आउनुभयो, हुन त उहाँहरू आउनुभएको होइन, प्रचण्डले नेतृत्व गर्नुभयो र उहाँहरूलाई ल्याउनु भयो, समेट्नुभयो।
हजुर
यति हो कि प्रचण्डजीले चाहिँ यो संविधान चाहिँ जोगाउनुपर्छ र संविधान अनुरूप हामी चल्नुपर्छ भन्नको लागि मात्रै यो 1-1.5 वर्षको मेहनत हो, अरू केही पनि होइन।
हजुर, अब सरकार सञ्चालनको लागि सहयोग गर्न भनेर हिजो 11 सदस्यीय एउटा समन्वय समिति पनि बनाएको छ होइन, सबै दलहरूबाट त्यहाँ प्रतिनिधिहरू राखेर, यसको औचित्य के हो?
हजुर हजुर हजुर, यस्तो हुन्छ, तपाईँले भने नि विविध खालका चाहिँ पार्टीहरू होइन, फरक फरक विचारधारा, फरक फरक दृष्टिकोण, अझ दृष्टि चाहिँ नि आइडियोलोजी नै फरक भएका होइन, सोच सबै कुरा चाहिँ फरक भएकाहरूसँगको एउटा कोलिसन गभर्मेन्ट छ। त्यो भनेको के हो भने एउटै पार्टीले बनाएको सरकारभित्र त पार्टीका नेताहरूले भनेको नमानेर आफ्नो शैलीमा मन्त्रीहरूले काम गर्नुहुन्छ भने यो त फरक फरक हो। अनि अब शेरबहादुर देउवालाई पनि कम त गाह्रो त छैन, किनकि आफूले भने त त्यो मन्त्रीले मान्दैन, त्यो पार्टीको नेताले भने मान्छ होइन, प्रधानमन्त्रीले भने मान्नुपर्ने हो नि त।
हजुर हजुर हजुर,
हेऱ्यो भने अहिले प्रधानमन्त्री सिस्टम हो, हामी त यो संसदीय मोडलको त्यो पनि अब
मन्त्री आफ्नो पकडमा छैनन्, अर्कै दलको पकडमा छन्।
दलको पकडमा छन्। अब यो भनिसकेपछि एउटा चाहिँ हामीले तपाईँलाई कतिको थाहा छ, आन्दोलन पश्चात पनि सरकार बनाउने बेलामा पनि एउटा हामीले चाहिँ हस्ताक्षर गरेका छौँ नि त होइन, सबै चाहिँ पार्टीले चाहिँ एउटा हस्ताक्षर गर्ने, के के गर्ने, राष्ट्रियताको पक्षमा के के गर्ने, जनअधिकारको पक्षमा के के गर्ने, डेभलपमेन्टको सेक्टरमा के के गर्ने भनेर सामान्य खाका बनाएका थियौँ नि त। त्यो खाका अन्तर्गतै अनि सरकार सञ्चालन गर्न जाने भनेर एउटा सहमति भएको थियो नि त। हो, त्यो सहमतिलाई चाहिँ अब व्यवस्थित ढङ्गले लागू गर्ने भन्ने कुरा हो। अहिले जति पनि चाहिँ केपी शर्मा ओलीको पालामा हामीले जति गराउन खोज्दा पनि भएन नि, व्यक्तिगत रूपमा भन्दाखेरि पनि कतिपय इस्युहरूमा हामीले काम गर्न सकेनौँ। कतिपय त अझ यतिकै अनसेन्सिटिभ मान्छे, समावेशी समानुपातिक मुद्दा त झन् उहाँको निम्ति पच्चे विषय नै थिएन। सामान्य धर्मनिरपेक्ष देशमा पनि उहाँले चाहिँ नि रामसीताको अथवा चाहिँ नि अयोध्याको कुरा गर्दै हिँड्नुभयो होइन।
त्यो राष्ट्रियताको सवालमा उहाँले अलिकति बोल्नु भएको थियो होला।
अनि राष्ट्रियताको सवाल पनि कस्तो राष्ट्रियता भने खोलसहितको राष्ट्रियता, किनभने चुच्चे नक्सा पार्टीले निर्देशन गरेर चाहिँ चुच्चे नक्सा चाहिँ एक खालको चाहिँ निर्णय मार्फत चुच्चे नक्सा आयो, त्यही चुच्चे नक्सा मेरै हो भनेर लगाइदिने। त्यसभित्र पनि फेरि मिहिन ढङ्गले चाहिँ कसरी चाहिँ वार्ता गरेर त्यो भूगोलको सन्दर्भमा चाहिँ हामीले के नीति अख्तियार गर्ने त्यो बारेमा पनि उहाँको केही पनि राय, पछिल्लो चरणमा केही पनि राय सल्लाह भएन।
ठिक छ, अब हामी गठबन्धनको
भनिसकेपछि यो भनेको के हो त भन्दा अहिलेको परिवेशलाई चाहिँ विभिन्न खालको कुरा आइरहेछ नि त, एमसीसी अहिले पारित गर्छ अरे, देउबाले ल्याइहाल्छ अरे भन्ने खालको कुराहरू पनि छन्। यी सबै कुराहरूलाई चाहिँ हामीले त ब्यालेन्समा त गर्नु पर्यो भनेर यो कार्यदल बनेको।
यहाँले उठाइहाल्नुभयो, म त्यतैतिर छिर्नेवाला थिएँ।
हजुर
गठबन्धनको सरकार छ, एमसीसीको मुद्दा प्रमुख रूपमा उठिरहेछ।
हजुर
अस्ति कोपको सम्मेलनबाट फर्किने बित्तिकै प्रधानमन्त्री शेरबहादुर देउवाजीले हाम्रो चाहिँ नि यो पारित गर्ने भनेर प्रचण्डज्यू र मेरो हस्ताक्षर एमसीसीलाई पठाइसकिएको छ भनेर स्पष्टीकरण दिनुभएको थियो।
हजुर हजुर।
त्यसको अलिकति खण्डन पनि प्रचण्डज्यूले गर्नुभयो। यो के हो, यो खास के हो?
होइन, अब हामीले त हाम्रो पार्टी, हामीले त एमसीसी अहिले तत्काल पारित गर्नै हुँदैन यो अवस्थामा। एमसीसी ल्याउने खालको यो देशै होइन, यसले धान्न पनि सक्दैन, यसले टलरेट गर्न पनि सक्दैन। सामान्यभन्दा सामान्य कर्सी निर्वाह गर्न हामीलाई गाह्रो भइराखेको छ, चलखेल त्यति धेरै छ, सामान्य राजदूतले यो नेपालमा चलखेल गरिदिन्छ होइन। त्यस कारणले गर्दाखेरि एमसीसी जस्तो घातक चिजलाई चाहिँ हामीले भित्र हुल्ने पनि होइन। आर्थिक हिसाबले पनि कति नै हो र एनसेलको चाहिँ नि कर चाहिँ हामीले मात्रै उठाइदियौँ भने पनि त्यति पैसा आइहाल्छ। हाम्रो कुरा त अहिले पनि 200% जति चाहिँ नि बेरोजु छ अरे, त्यो बेरोजुलाई फर्स्योट गरिदिने हो भने पनि नेपालमा चाहिँ पैसा त्यति आउँछ। पैसाको समस्या होइन, पैसाको समस्या होइन भने किन गर्नुपर्छ फेरि बेकारमा? किनकि हामी त असंलग्न राष्ट्र, असंलग्न चाहिँ नि परराष्ट्र नीतिमा छौँ।
परराष्ट्र नीति।
त्यो भनेको हामीले कसैलाई च्याप्दा पनि च्याप्दैनौँ, कसैलाई फ्याँक्दा पनि फ्याँक्दैनौँ। हाम्रो समदुरीमा बसेर हामीले काम गर्ने हो। फेरि हाम्रो त ठुल्ठुला देश चाइना र चाहिँ नि इन्डिया हाम्रै चाहिँ नि बोर्डरमा पर्छन्। उहाँहरू दुईजनाको वारले गर्दा हामी कहिलेकाहीँ पिसिने हो कि जस्तो पनि स्थिति हुन्छ। अब हामीले त्यो के अरे 1960-62 को आन्दोलन, उहाँहरूको चिन र चाहिँ नि भारतको चाहिँ नि युद्धले गर्दाखेरि नै त हो आज कालापानी हाम्रो चाहिँ नि भूमिबाट गुमेको भनेको त्यो इतिहास त हामीसँग छ नि त होइन, रणभूमि हुन्छ।
हजुर,
त्यसो गर्दाखेरि हामीले यो चलखेल गर्ने बाटो त हामीले दिनै हुँदैन। कसरी छिर्ने भनेर अमेरिका चाहिँ कुन बाटोबाट छिर्ने
एमसीसीको बारेमा ठ्याक्कै दुईवटा बुझाइरह्यो के। एउटा पक्षले भन्छ कि यो बुझ्नै सकेनन्, अर्को पक्षले भन्छ कि यो गलत कामको लागि चाहिँ अघि बढ्यो। अब यसमा चाहिँ नि बुझ्नेले बुझाउन नसके कि बुझिदिनेले गलत बुझ्या?
होइन, यस्तो आफ्नो स्वार्थ अन्त जसले बुझ्न सकेन भन्छ त्यो बुझ्न सकेन भन्नेलाई हामीसँग बहस गराउन ल्याउनु पर्छ होइन।
नेपाली कङ्ग्रेसका अधिकांश नेताहरूले चाहिँ यो एमसीसी पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले पनि बारम्बार भनिराख्नु भएको छ, यो बुझ्नै सकेन कसैले।
त्यस्तो होइन, त्यस्तो होइन। होइन, उहाँ त असफल मन्त्री के अरे अर्थमन्त्री हो नि, उहाँको बारेमा त कुरा नगरौँ जस्तो लाग्छ। सबैभन्दा धेरै अर्थमन्त्री बनेर देशलाई यो ठाउँमा ल्याउने त उहाँ नै हो।
अवार्डेड अर्थमन्त्री पनि हो फेरि उहाँ।
अवार्डेड। अब नेपालको अर्थतन्त्रलाई कहाँ पुर्याउनु भयो त? नेपालको अर्थतन्त्रलाई 46 सालपछि बरु चाहिँ नि राजा महेन्द्रले एक स्थितिमा ल्याउनु भएको थियो नि, नेपालको अर्थतन्त्र उत्पादनशील बनाउनु भएको थियो नि। त्यो महेन्द्रले ल्याएको त्यही अर्थनीतिलाई पनि चकनाचुर पारेर बाँसबारी छाला जुत्ता कारखाना कहाँ गयो, हेटौडा सिमेन्ट कहाँ, हेटौडाको चाहिँ नि कपडा कारखाना कहाँ गयो, विराटनगरको जुट मिल कहाँ गयो, कागज कारखाना कहाँ गयो, उहाँहरूलाई त सोध्नुपर्छ तपाईँहरूले ल्याएर सफल हो कि असफल हो। देशलाई चाहिँ उत्पादनबाट विहीन गराउने र विदेशी अर्थतन्त्रमा चाहिँ निर्भर गराउने एउटा दरिद्र राष्ट्रमा चाहिँ ल्याउने काम त कङ्ग्रेसभित्रको पनि उहाँको चाहिँ नि अर्थमन्त्री हुँदाखेरिको पालादेखिको चाहिँ हामीले जोड्नुपर्छ। त्यसकारण उहाँ त असफल, राष्ट्रको निम्ति गैर जिम्मेवार रामशरण महत हो भन्ने मेरो कन्भिक्सन छ।
डाक्टर रामशरण महत यहाँको बुझाइ।
त्यसकारणले मेरो विचार छ। त्यसैले गर्दाखेरि यो कुरा उहाँको विषयमा त गर्दै नगरौँ। अब रह्यो
अब शेरबहादुर देउवाजी पनि त पास गर्नुपर्छ भनेर मरिहत्ती गरिरहनु भएको छ, गठबन्धनको प्रधानमन्त्री हुनुहुन्छ।
अब यस्तो हो, अब उहाँले मरिहत्ते गरेर मात्रै त हुँदैन, गठबन्धन हो नि त, उहाँको मात्रै भइदिए भए त उहाँले गर्नुहुन्थ्यो।
हजुर,
फेरि यो त संसदको कुरा पनि छ। त्यसैले गर्दाखेरि दुई तिनवटा कुरा भन्नुहोस् न तपाईँ आफै, बुझ्नु भएन
तर प्रचण्डज्यू पनि त्यति धेरै स्ट्रङली यो एमसीसी घातकै छ भनेर बोलेको अवस्था पनि देखिँदैन, लचक लचक भएर बोलेको अवस्था देखिन्छ बिचमा बसेर। यसलाई अलिअलि सुधार गर्दै जान सकिन्छ भन्ने आशय उहाँको पनि छ, संशोधन गरेर चाहिँ पास गर्न सकिन्छ भन्ने खालको आशय उहाँको पनि देखिन्छ होइन?
है। अब उहाँले कसरी बोल्नुभयो मलाई धेरै थाहा छैन, तर हामीले पार्टीभित्र चाहिँ नि उहाँ हाम्रो नेता पनि हो होइन, बाहिर के बोल्नुभयो भन्नेसँग हाम्रो सरोकार हुँदैन।
यो हस्ताक्षरको कुरा नि उहाँले हस्ताक्षर चाहिँ गरेको हो, तर
तर भित्र चाहिँ हामी हाम्रो पार्टी कमिटीसँग, हामी अब केन्द्रीय समितिभित्र, पार्टी कमिटीभित्र हामी उहाँले के बोल्नुभयो र कसरी डिल गर्नुभयो भन्नेसँग हाम्रो अर्थ रहन्छ। र मैले पनि आधिकारिक रूपमा उहाँलाई त्यसरी बुझ्ने हो। कहाँ कसले चाहिँ नि मिडियाबाट ट्विस्ट गर्यो त्यसको आधारमा मेरो नेतालाई मैले बुझ्ने होइन। मेरो नेतालाई बुझ्ने भनेको केन्द्रीय समितिमा हामीले कसरी चाहिँ नि विषयलाई चाहिँ उहाँले राख्नु भएको थियो, हामीले कसरी डिल गर्नुभएको थियो।
भनेपछि केन्द्रीय समितिमा यहाँहरूको छलफल हुँदा, प्रचण्डसँग छलफल हुँदाखेरि चाहिँ एमसीसी हामी खारेज गर्छौँ भन्ने उहाँको आशय छ।
हजुर, हामी एमसीसी ल्याउँदैनौँ भन्ने नै छ हाम्रो। एमसीसी हाम्रो हामी चाहिँदैन, हामीलाई अहिले
खारेजै हो, चाहिँदैन। माओवादी केन्द्रको आधिकारिक निर्णय हो, नेपालमा एमसीसी प्रोजेक्ट चाहिँदैन।
हामीलाई एमसीसी चाहिँदै चाहिँदैन, हामीलाई एमसीसी चाहिँदै चाहिँदैन। बुझ्नुभयो बुझ्नु भएन भन्नेसँग मेरो तिनवटा कुरा मात्रै हो। एउटा, नेपालको संविधान भन्दा माथि चाहिँ एमसीसीको चाहिँ नि ऐन हुन्छ कि हुँदैन। अनि नेपालको चाहिँ नि के अरे अडिट गर्नेदेखि लिएर नेपालमा बसेर नेपालको चाहिँ नि अर्थतन्त्रसँग अथवा नेपालको चाहिँ नि अडिटसँग चाहिँ त्यो अडिटले चाहिँ छुन सक्दैन भने त्यो के काम हामीलाई। र अर्को कुरा, उहाँहरूका गतिविधिहरू चाहिँ स्वतन्त्र हुन्छन्, आफ्नो देशमा हाम्रो देशमा बसेर उहाँहरू चाहिँ स्वतन्त्र बन्ने ढङ्गले काम गर्नुहुन्छ भने त्यो हाम्रो भूमि उहाँहरूलाई प्रयोग गर्न दिने कि नदिने? आकाश त प्रयोग गर्न दिइँदैन, समुद्र प्रयोग गर्न दिइँदैन भने भूमि प्रयोग गर्न दिन्छ कसैले?
हजुर,
त्यसकारण बुझेन भन्नेसँग चाहिँ त मेरो
घोर आपत्ति छ यहाँको।
घोर आपत्ति छ र मान्छेलाई चाहिँ अनपढ गराउन पाइँदैन क्या।
हजुर,
सबैले एमसीसी पारित गर्न हुन्न।
तर सरकारले यहाँकै गठबन्धनकै सरकार भइसकेपछि पनि यी जुन विवादित मुद्दाहरू थिए, विषयहरू थिए, त्यसको बारेमा प्रश्न पठायो एमसीसीलाई, उसले स्पष्टीकरण पनि दियो, यो चाहिँ यो होइन भनेर।
हजुर, त्यो प्रश्न पठाउने कुरा नै बेठिक छ। त्यो प्रश्न किन पठाउने? प्रश्न किन पठाउने जबकि हाम्रो देशमा हामीलाई चाहिँदैन भनेपछि?
यहाँहरूले नै पठाएको त हो नि, यहाँहरूले हामीलाई सोध्ने हो र हामीले यहाँहरूलाई सोध्ने प्रश्न हो यो।
होइन, त्यो मैले व्यक्तिगत रूपमा नि त भन्न सक्छु।
यहाँको व्यक्तिगत, तर यहाँको दलको संलग्न रहेको जुन क्याबिनेटले नै पठाएको होइन त त्यो।
त्यही त मेरो व्यक्तिगत रूपमा त्यो कुरामा त मैले अहिले सार्वजनिक रूपमा भन्छु, प्रश्न पठाउनु नै गल्ती छ। बेकारमा किन प्रश्न पठाइराख्ने? त्यो स्वत उनीहरूले आफ्नो नीति यो यो छ भनेर ल्याइराखेका छन् नि। अनि तपाईँलाई सबै प्रश्नको त्यो सबै डकुमेन्ट दिने, अनि त्यो डकुमेन्ट नपढिकन प्रश्न चाहिँ पठाउने? डकुमेन्ट पढेपछि थाहा भइहाल्छ नि के छ भन्ने कुरा।
नेपाल सरकार नै गलत प्रक्रियामा छ त्यसो भए।
त्यो त मलाई त मेरो इन्डिभिजुअल कुरा हो यो। त्यो प्रश्न पठाउनु गलत थियो। त्यो प्रश्न पठाउनै सबै कुरा उहाँहरूले दिनुभएको छ त। इन्डो पेसिफिक त्यो यत्रो बुक छ, त्यो पढे भइहाल्छ। त्यसपछि एमसिसीमा भएका चिजहरू सबै लिएरै आउनु भएको छ उहाँहरूले, त्यो पढे भइहाल्छ नि, किन त्यो प्रश्न पठाउनु पर्यो? ए हो तैँले यस्तो भन्या हो, त्यो भन्या चाहिँ मिल्ती गर्न जाने जस्तो क्या।
यो मेन मुद्दा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको हो।
त्यो स्ट्राटेजीको त्यो बुक चाहिँ छ त, बुकै छ नि त, त्यो पढे भइगयो नि।
सैन्य सङ्गठन
पढ्न नसके चाहिँ नि विज्ञहरूलाई पढ्न दिएर ल ल हाइलाइट गरेर मलाई देखा भने भइहाल्यो। त्यसो गर्न जरुरी थिएन।
थोरै अजम्सन गरौँ है, नेपालमा एमसीसी पास भइहाल्यो भने यहाँहरूले देखेको विकराल स्थिति चाहिँ के हो?
हुँदैन, पास हुँदैन, पास हुँदैन, गर्नु हुँदैन। हामी गर्दैनौँ, हामी गर्दैनौँ र धेरै मान्छेहरूले गर्दैनन् भन्ने लाग्छ मलाई।
कुनै पनि हालतमा पास हुँदैन। अब एमसीसी खारेज भयो, अब यो मुद्दा रहेन।
कुनै पनि कङ्ग्रेसकै कुरा कङ्ग्रेसकै कुरा गर्ने हो भने नि तपाईँको बुद्धिजीवीहरू, यङ जेनेरेसनहरूले किन पास गर्ने भनिरहेका छन्। जस्तो विद्यार्थी सङ्गठनका युवाहरूका कतिपय हामी पनि त अब हामी फरक पार्टी भए पनि त उहाँहरूसँग हामी छलफल गर्छौँ नि। कङ्ग्रेसका थुप्रै मान्छेहरूले किन पास गर्ने भनिरहेका छन्, एक खालका राष्ट्रवादी मान्छेहरूले किन पास गर्ने भनि नै रहेका छन् कङ्ग्रेसभित्र पनि, हाम्रो मात्र कुरा होइन।
शीर्ष नेताहरूमा चाहिँ त्यो छैन।
शीर्ष नेताहरूमा यस्तो होला, कुटनैतिक कुरा पनि होला, अब वैदेशिक अब विभिन्न खालका चाहिँ नि अब भित्र के छ अब त्यो हामी धेरै भन्न सक्दैनौँ।
ठिक छ, अब त्यो मुद्दा पनि अब यहाँलाई लाग्छ कि एमसीसी पास हुँदैन, माओवादी केन्द्रले एमसीसी पास गर्दैन, त्यो आधिकारिक धारणा हो, पार्टीकै हो,
हुँदैन, गर्दैन गर्दैन गर्दैन, आधिकारिक धारणा पार्टीकै हो, किनभने पार्टीले गर भनेर हामीलाई भनेकै छैन, भन्न सकेकै छैन, नगर्ने नै भनेको छ। मेरो त आधिकारिक धारणा।
संशोधन पछिको पनि पारित होइन
संशोधन गर्ने दिशामा जाँदै जाँदैन नि यिनीहरू, त्यसकारण नल्याउँ भन्ने नै हो हाम्रो त, त्यो डिरेल गरिदेऊ नै भन्ने हो हाम्रो त।
भनेपछि खारेजीको दिशातर्फ जान्छ। हजुर, अब थोरै यहाँको पार्टीभित्र प्रवेश गरौँ, थोरै समय बाँकी छ है।
हजुर हजुर।
जे एउटा सोच थियो माओवादी केन्द्रको है, हिजोदेखि जे सोच राखेर जनआन्दोलन द्वन्द्व सहितको आन्दोलन गर्यो माओवादीले, र आज आइपुग्दाखेरि जुन परिस्थिति छ राजनीतिक हिसाबमा कसरी हेर्नुहुन्छ यहाँ?
अब माओवादी पार्टी
माओवादी केन्द्र चुक्यो कि चुकेन भन्ने मेरो मुख्य प्रश्न।
होइन, माओवादी पार्टी 64 पछि होइन लगातार रूपमा सत्तामा बस्दै आएको छ। विभिन्न बेला बेलामा सत्ताको नजिकै छ। मन्त्रीहरू अब भनौँ न दर्जनौँ मात्रै होइन, 50-60 जना पनि हुनुभयो होला होइन। त्यसो गर्दाखेरि चाहिँ हामीले विगतमा गरेको मुभमेन्ट, विगतमा गरेका चाहिँ जति पनि योजना, त्यो योजनाको आधारमा, त्यो एजेन्डाको आधारमा थालिएको आन्दोलन, त्यो आन्दोलनपछि चाहिँ गोलबन्द भएका उत्पीडित समुदायको हिस्साहरू, त्यसका हिस्सा, त्यो हिस्साभित्र रहेका चाहिँ त्यसका एजेन्डाहरू होइन, त्यो सबै कुरामा चाहिँ कतिपय अवस्थामा हामी चुकेकै छौँ। हामी चुक्दै चुकेनौँ भन्ने छैन। मलाई के लाग्छ भने पहिलो 9 महिना त हाम्रो पार्टीले गर्नै जानेन। प्रधानमन्त्री त 64को चुनावपछि त्यो नियत खराब होइन हाम्रो नेताहरूको, कसैको पनि नियत खराब थिएन त्यो बेलामा, प्रचण्डको पनि थिएन।
64को चुनावपछिको प्रचण्डज्यू प्रधानमन्त्री हुँदा
त्यहाँ चाहिँ हाम्रो अलमलता नै थियो जस्तो लाग्छ।
असक्षमता थियो भनौँ,
होइन, असक्षम भन्न मिल्दैन, किनभने भर्खर जन्मेको बच्चालाई तैँले हिँडिनस् भन्न त मिल्दैन नि हामीले, त्यो असक्षमता भन्न मिल्दैन।
तर दशौं वर्ष भूमिगत भएर खारिएको नेता हो त प्रचण्ड।
त्यो भनेको कस्तो थियो भने आन्दोलनमा उहाँहरू खारिनुभयो, सङ्घर्षमा खारिनुभयो, विद्रोहमा खारिनुभयो, रूपान्तरणमा खारिनुभयो, तर निर्माणमा खारिनु भएको होइन नि त। त्यो फरक प्रसङ्ग हो नि त, गाह्रो प्रसङ्ग हो नि।
गाह्रो रहेछ है, गाह्रो रहेछ है।
अनि
जसरी बाहिर बसेर विरोध गर्न सजिलो छ, त्यहीँ पुगिसकेपछि आफैले सञ्चालन गर्नु छ नि बहुत गाह्रो रहेछ।
त्यो अभियसली त्यो फेरि यस्तो पनि हो नि त, हाम्रो कस्तो पनि सिचुएसन भयो भने हामी विन भएर आएको त होइन नि त। माओवादी विन भएर जितेर सत्ता कब्जा गरेर माओसेतुङको जस्तो, लेनिनको जस्तो होइन, पुरै सत्ताको चाहिँ संरचना, सत्ता भनेको सरकार भनेको त एउटा अङ्ग न हो सरकार सत्ताको, होइन र? तपाईँहरूलाई थाहा छ नि त। स्टेट भनेको वान अफ the part भनेको चाहिँ नि गभर्मेन्ट हो, त्यो सबै होइन नि त गभर्मेन्ट भनेको त।
तर जनमत हेर्नुहोस् त, झन्डै 121 सिट
होइन होइन, जनमतले केही गर्दैन, तपाईँको जनमतले केही गर्दैन। जनमतले दियो, सरकारमा पुऱ्यायो, जस्ट उसको काम पुरा भयो। तर सत्ता भनेको त सरकार होइन नि त। सरकार भनेको एउटा अङ्ग हो सत्ताको। तपाईँ ब्युरोक्राट हेर्नुहोस्, तिनीहरूलाई हामीले छुन सकेका थियौँ? सेना प्रहरीको संरचना त्यसलाई हामीले छुन सकेका थियौँ? रुकमाङ्गतलाई छुन साथ सिधाइदिइहाल्यो नि। भन्न खोजेको त्यस्तो होइन, त्यो बेलामा कति के गर्नुपर्छ पर्दैन भन्ने कुरा हाम्रो भएन होला, तर भन्न खोजेको त्यहाँ छुन सक्ने स्थिति छ, आजसम्म छुन सक्ने स्थिति छैन।
आफै सिद्धिनु भयो, आफैले राजीनामा दिएर जानुभयो।
तपाईँको कर्मचारी तन्त्रलाई अहिले पनि तपाईँ छुन सक्नुहुन्न होइन।
के परिवर्तन ल्याएछौँ त हामीले?
त्यही त मैले भनेको, त्यसको त्यो सीमालाई हामीले बुझेनौँ। मेरो कुरा के, मैले त्यहाँनिर गइसकेँ त, त्यो सीमालाई चाहिँ अलिकति नजरअन्दाज गरेर छिट्टै हामीले पाइला चाल्यौँ त रुक्माङ्गद कटुवालको केसमा चाहिँ हामी फेरि 9 महिनामै हट्नु पर्यो नि छनाखानाको चाहिँ नि बहुमतले। मैले त्यो भन्न खोजेँ क्या, त्यहाँनिर हामी असक्षम, हामी केही पनि गर्न सक्ने त्यस्तो होइन। भन्न खोजेको के हो भने सत्ताभित्र स्टेटभित्रको एउटा गभर्मेन्ट एउटा थियो, हामीलाई जनताले दिएको हो त्यो, तर हाम्रा अरू पार्टहरू जो सहयोगी पार्टहरू त हामीसँग थिएनन्। तर हामीले जहाँ छुन खोजे पनि त्यहाँ चाहिँ के हो त भन्दा त्यो डगमगाउन सक्ने स्थिति थिएन। त्यो चिजलाई चाहिँ हामीले अलि व्यवस्थित रूपमा, अलि चाहिँ अब के भन्ने, अब सही ढङ्गले भन्दा नि कूटनैतिक ढङ्गले व्यवस्थित रूपमा त्यसलाई चाहिँ कसरी लिएर जाने, कसरी उहाँहरूलाई चाहिँ नि चल्ने बनाउने, चल्दै चल्नु भएन भने पनि त्यहाँभित्रको राम्रा मान्छेलाई लिएर अनि उनीहरूलाई कसरी नचल्ने, त्यो क्रोनिकै रहेछ भने त्यसलाई बिस्तारै कसरी हटाउने, त्यो प्रोसेसमा चाहिँ हामीले काम गर्न त्यो बेलामा सकेनौँ।
सही ढङ्गले, त्यही भएर त यहाँहरूको माओवादीको एक धारले त्यही भएर त भन्छ नि, प्रचण्डज्यूले आत्मसमर्पण गरेर यो राज्य सत्तामा समाहित भए, यो संसदीय व्यवस्थामा चाहिँ नि गए, त्यो आत्मसमर्पण हो, उहाँ गलत प्रक्रियामा हुनुहुन्थ्यो भन्ने एक धार बाँकी नै छ।
त्यत्तिको त्यति हो। हजुर
मोहन वैद्य किरण र हाम्रा चाहिँ नि नेत्र विक्रम चन्द विप्लवजीहरूको
हो, म यहाँनिर गएँ, तपाईँले यहाँनिर जोड्नुभयो नि, अब म त्यहाँनिर जान्छु। त्यो के हो भने त्यो बेलामा 9 महिनासम्म उहाँहरू नै हुनुहुन्थ्यो त्यो भित्र। शान्ति प्रक्रिया गर्दा नि उहाँहरू नै हुनुहुन्थ्यो, त्यो 9 महिनाको शासनकालमा पनि उहाँहरू नै हुनुहुन्थ्यो। त पार्टीभित्र चाहिँ प्रचण्ड मात्रै हुनुहुन्थेन नि, उहाँहरू पनि झन्डै झन्डै बहुमतमा हुनुहुन्थ्यो। अनि उहाँहरूभित्रको चाहिँ इनर स्ट्रगल नै थियो त्यहाँ। त्यो इनर स्ट्रगल चाहिँ नेपालको तात्कालीन राजनैतिक परिवेशलाई बुझ्ने, चिन्ने, एनालाइसिस गर्ने, कसरी जाने भन्ने अन्तरसङ्घर्ष नै थियो त्यो बेलामा। कसरी जाने भन्ने कुरामा फरक मत थियो। मलाई लाग्छ प्रचण्ड चाहिँ धेरै पीडामै हुनुहुन्थ्यो जस्तो लाग्छ त्यो बेलामा। भित्र अन्तरसङ्घर्ष, त्यसलाई कसरी गर्ने, बाहिर चाहिँ ब्युरोक्राटदेखि लिएर अरू संरचनामा खास धेरै सहयोग थिएन त्यो 9 महिनाको विषयमा। अनि उहाँले त्यसलाई चाहिँ आफ्नो ढङ्गले पनि पेलेर लान सक्नु भएन। त्यसको न पार्टीभित्र सक्नुभयो, न चाहिँ नि जनतामा चाहिँ त्यो सरकारमा सक्नुभयो। अनि त्यो दुईटाको बिचबाट जो कोही संसारको जो कोही मान्छेलाई त्यहाँ राखिदिएको भए पनि, महान व्यक्तित्वलाई राखिदिए भए पनि त्यो परिवेशमा चाहिँ उहाँले गर्ने त्यति नै थियो।
त्यही अवस्था भनेपछि कठिन छ स्थिति, अहिले पनि त्यो स्थिति त्यही नै छ।
कठिन स्थिति थियो त्यो बेलामा। अहिले अलि फरक छ। अहिले मैले फरक छ के भयो किन भने हामीले 6 दिने आन्दोलन गऱ्यौँ। 6 दिने आन्दोलन गर्दाखेरि माधव कुमार नेपाल नै प्रधानमन्त्री हुनुहुन्थ्यो। म चाहिँ त्यहाँ वीरगन्जमा टाउको फुटाउँदा म त्यतै थिएँ 6 दिने आन्दोलनमा।
हजुर,
भनेपछि यता त्यत्रो घेराबन्दी, त्यो भनेको त्यो बेलासम्म वैद्यजी विप्लवजी त्यहीँ हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ यो राज्य सत्ता होइन, यो संविधान होइन, यो संविधानलाई अब विद्रोहतिरै लान पर्छ कि भन्ने टाइपको चाहिँ त्यो एक प्रकारको चाहिँ अन्तरसङ्घर्षमा चाहिँ विविध प्रकारहरू चाहिँ भइराखेका थिए। तर प्रचण्डको दिमागमा चाहिँ के थियो भने संविधान अब चाहिँ हामीले समाजवाद उन्मुख संविधान बनाएर एउटा स्थिर दिशामा चाहिँ एउटा रूपान्तरणको दिशामा लैजानुपर्छ।
ठिक छ।
अबको चरण भने चाहिँ अब फेरि पछाडि फर्केर युद्धको प्रणालीमा होइन भन्ने प्रचण्डको दिमागमा थियो नै, रहेछ नै भन्ने लाग्छ आज पनि।
अब शासन व्यवस्थाको हिसाबले हेर्ने हो भनेदेखि अब स्थायित्व आउनको लागि कुनै पनि बाँकी छैन, किनकि यहाँहरूले सोचेको गणतन्त्र पनि आइसकेका छ, धर्मनिरपेक्षताको कुरा पनि संस्थागत भइसकेका छ। मलाई अन्तिममा बताइदिनुहोस्, अब हामी विकास निर्माणको काममा अघि बढ्न नसक्नुको प्रमुख कारण के हो, यति कुरा बताइदिनुहोस्।
हामीले होइन, हाम्रो यो मेरो फेरि त्यो संविधानभित्र पनि हाम्रो चाहिँ माओवादीको फरक मत थियो। अहिले पनि फरक मत भनेर हामीले सिग्नेचर हाम्रो पार्टीका त्यो बेलाका चाहिँ सांसदहरूले सिग्नेचर गर्नुभएको छ, संविधान सभाका सदस्यहरूले। हाम्रो फरक थियो, शासकीय स्वरूपमा हाम्रो नितान्त फरक थियो कि अहिलेको यो वेस्ट मोडल चाहिँ नि जो संसदीय प्रणाली छ नि, त्यो प्रणालीलाई चाहिँ हाम्रो हुबहु समर्थन होइन। हामीले भनेका थियौँ यो अस्थिरताको दिशामा फेरि पनि जान्छ है, फेरि पनि सांसद किनबेच हुन्छ है भनेर हामीले चाहिँ के हो त भन्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री भए पनि हुन्छ। एमाले प्रधानमन्त्री भनेको थियो त्यो बेलामा, बरु प्रधानमन्त्री भयो भने तपाईँकैतिर दिशातिर ल प्रधानमन्त्री भए पनि हामी बरु प्रधानमन्त्री भए पनि बन्ने, तर तपाईँहरू अडिनुहोस् भन्दाखेरि एमाले अडिनु भएन, काङ्ग्रेसले मानेन। आजको स्थिति शासकीय स्वरूपमा यही बेला आयो। त्यसकारणले गर्दा म फेरि भन्छु के भने हाम्रो फरक मत थियो र अहिले पनि हाम्रो कुरा के छ भने जबसम्म शासकीय स्वरूपमा चाहिँ स्थिरता हुने चाहिँ शासकीय स्वरूप प्रणाली ल्याउँदैनौँ तबसम्म यो थिति फेर पिल्सिरहन सक्छन्, यत्तिकै हुन सक्छ, यत्तिकै हुन सक्छ।
जनता पिल्सिरहन्छन्, यत्तिकै हो, यत्तिकै हो।
भयो त, हेर्नुहोस् न अहिले यो एक वर्षमा हेर्नुहोस् त, मान्छे कुन पार्टीबाट को पार्टी कोही मन्त्री बन्न दौड्या छ, कोही को कहाँबाट कहाँ लिएको छ, कहाँ गएको छ, कहाँ गएको छ, के के गरेको छ देखा पर्यो नि सतहमा।
भनेपछि प्रत्यक्ष राष्ट्र प्रमुखको विकल्प छैन।
प्रत्यक्ष निर्वाचित र अर्को कुरा, दुईटा कुरासँग यसले चाहिँ के के छ भने, एउटा त्यो प्रक्रिया अस्थिरताको प्रक्रिया अन्त्य हुन्छ। अर्को कुरा के पनि हो भने तपाईँ चाहिँ पार्टीका नेता चाहिँ दल प्रमुख हुने, अनि दल प्रमुखले फेरि चाहिँ के अरे यो सांसदहरूको बहुमत लिएर प्रधानमन्त्री हुने, यो प्रक्रिया जो छ नि, यो प्रक्रियाले बुढाहरूलाई नै मुख्य बनाउने हो, भनेको एक खालका चाहिँ म्याच्योर्डहरूलाई नै बनाउने हो त भन्न खोज्यो।
यङ्स्टरहरू आएनन् भन्न खोज्नु भयो।
अब तपाईँ राष्ट्रपति प्रणाली त तपाईँ चुनाव गर्नुहोस् त, कोही कोही उठ्दैला त राष्ट्रपतिमा?
हजुर,
कोही जो कोही उठ्न सकिने भयो नि त।
हाम्रो समय एकदमै थोरै भयो। भनेपछि शासकीय स्वरूपमा परिवर्तन ल्याउन जरुरी छ।
एक जरुरी छ, जरुरी यदि
यदि स्थायित्व चाहने हो भने, नभएदेखि यही अवस्थाबाट फेरि पनि आम नागरिक गुज्रिरहेको छ।
गाह्रो अनुहार त यही त छ नि, अनुहार त फरक छैन नि त।
हस् हस् हस्, अन्जना बिशंखेज्यू, यहाँले अमूल्य समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो। ग्लोबल टेलिभिजनको ग्लोबल टकको तर्फबाट यहाँलाई धन्यवाद।
हजुर, मलाई बोलाएर आफ्नो विचार राख्ने जो मौका दिनुभयो ग्लोबल टेलिभिजन होइन नेटवर्कलाई म धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
हस् त।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेता माओवादी केन्द्रका अन्जना बिशंखेज्यूसँग। वर्तमान अवस्थामा माओवादी केन्द्रको भूमिका के हुन सक्छ र कसरी अगाडि बढ्ने र यो जुन गठबन्धनको सरकार छ र विशेष गरी एमसीसीको मुद्दा पनि विशेष रूपमा उठिरहेका छ। अलिकति एमसीसीले फरक पार्ने हो कि यो गठबन्धनलाई जस्तो चाहिँ नि देखिन्छ बाहिरबाट हेर्दाखेरि, तर त्यस्तो अवस्था छैन भनेर शीर्ष नेताहरूले पनि बोलिराखेका छन्। मूल मुद्दा गठबन्धनको सरकारको एमसीसी हुँदै होइन भन्ने कुरा पनि गरिराखेका छन्। र अन्जना बिशंखेको कुरा सुन्ने हो भने चाहिँ माओवादी केन्द्रको आधिकारिक धारणा हो अब यो जुन एमसीसी छ यसलाई चाहिँ नि खारेज नै गर्नुपर्छ र माओवादीले चाहिँ पारित गर्दैन भन्ने उहाँको निष्कर्ष पनि रहेको छ। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।